दर्शक नमस्कार, कृषक दाजुभाइहरू नमस्कार। आज म एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। यो के छ भन्दाखेरि लिची खेती। अब लिची खेती कसरी गर्ने, कहिले गर्ने, यो बारेमा तपाईहरुले भन्दैछु। अहिले के भइरहेछ भने हाम्रो मार्केटमा, बजारमा लिचीको भाउ एकदम महँगो भएको छ। एउटा दानाकै 5 रुपियाँ पर्न थाल्यो। लिचीतिर हामीले त्यति ध्यान दिएका छैनौँ, बरु आँपमा बढी ध्यान दिएका छौँ। त आज म लिचीको बारेमा तपाईहरुसँग कुरा गर्दैछु। यो लिची भनेको कस्तो भन्दाखेरि एक नम्बरमा त पहिला जातमा जानु पर्यो, जातको शुद्धतामा। लिचीको बिरुवा बनाएको एयर लेयरिङबाट मात्रै हुन्छ, यानि हाँगामा त्यसलाई जोइन्ट गरेर, जोइन्ट भन्नाले के भने हाँगाको बोक्रा हटाएर त्यो भित्र माटोले बाँधेर त्यसमा आएको जरालाई पछि काटेर अनि त्यो बिरुवालाई हामी नर्सरीमा रोप्छौँ। रोपेको कमसेकम 1 वर्षको बिरुवा हुनु पर्यो, बढीमा 2 वर्षको भन्दा नि हुन्छ। र यो बिरुवाको हाँगा चाहिँ बडा कलिलो टाइपको हुन्छ, अलिकति पनि बाङ्गो टिङ्गो भने प्याट्ट भाँचिन्छ, त्यसमा चाहिँ विचार गर्नुपर्छ है। सुरु सुरुमा अलिकति बाङ्गो टिङ्गो पनि हुनसक्छ, यसका बिरुवा सोझा जम्मी हुँदैनन्, अलिकति बाङ्गा टिङ्गा पनि हुनसक्छ, तर केही छैन, त्यसको लागि हामी टेको दिएर त्यसलाई बाँधेर सिधा गर्न सक्छौँ, पछि बिरुवा आफै सोझो भइहाल्छ। अब सबभन्दा पहिला यसो खेती गर्दाखेरि यसो खाडलको विषयमा कुरा गरौँ। खाडल कसरी खन्ने, कति दूरीमा खन्ने भन्ने कुरा आयो। लिची खेती गर्दाखेरि सर्वप्रथम हामीले यो पनि सदाबहार फलफुल भएको हुनाले यसलाई पनि रोप्दाखेरि आषाढ महिनामा रोप्नु उपयुक्त हुन्छ, पानी पर्न थालेपछि। यसको लागि पनि खाडल खन्दाखेरि हामीले सकिन्छ भने 1 महिना अगावै अथवा 20-25 दिन अगावै जेठ महिनाको तातो घाम भएको बेलामा खाडल खनेर तयार पार्नुपर्छ। अब खाडल खन्दाखेरि एक बिरुवाबाट अर्को बिरुवाको दूरी कति राख्नु पर्यो भने कमसेकम 7 मिटर, नभए आँप जस्तै 8 मिटर राख्दा हुन्छ दूरी। अब यसको लागि के गर्ने भन्दाखेरि खाडल खन्दाखेरि हामीले त्यतिकै नर्सरीबाट ल्याएर बिरुवा यसरी खोस्रेर 1 फिट माटोभित्र अथवा 1 बित्ताभित्र रोपिदियो भने बिरुवा त्यति छिटो फस्टाउँदैन, बिरुवाको वृद्धि हुँदैन। त्यसले गर्दा के गर्नु पर्यो भने त्यहाँ खाडल राम्ररी खन्नु पर्यो। खाडल कत्रो खन्नु पर्यो भन्दाखेरि 3 फिट राखेका छौँ हामीले, सकिएन भने कमसेकम 2.5 फिट चौडा, 2.5 फिट लामो, 2.5 फिट गहिरो, यो रेसियोमा यसो खाडल खन्नुपर्छ। खाडल खन्दाखेरि माथिको जुन माटो हुन्छ 1 फिटको, त्यो मलिलो माटो हुन्छ, बिरुवालाई खाद पदार्थ खाद तत्त्व दिने खालको माटो हुन्छ। त्यसैले त्यो माटोको लागि हामी छुट्टै खनेर राख्ने। त एक नम्बरमा के गर्नु पर्यो भने पहिला हामी कमसेकम 7 मिटर अथवा 8 मिटरको दूरीमा लेआउट गरेर एउटा एउटा किल्ला गार्ने, सोझो पार्ने लाइन किल्ला गार्ने। किल्ला गाडिसकेर अब त्यसलाई खाडल खन्दाखेरि त्यो खाडलको बिचमा त्यो किल्ला पर्ने गरी चारतिरबाट हामीले 2.5 फिट अथवा 3 फिटको खाडल तयार पार्ने। खाडल तयार पार्दाखेरि माथिको माटो मलिलो हुन्छ, त्यसलाई छुट्टै 1 फिटको माटो भिन्दै राख्ने। बाँकी भित्रको 1.5 अथवा 2 फिटको जुन माटो छ त्यसलाई छुट्टै एक ठाउँमा राख्ने। त्यो कमर्सल खालको माटो हो, त्यसमा चाहिँ खाद तत्त्व हुँदैन। अब यति गरिसकेर त्यसलाई घाममा 7-10 दिन सुकाउनै पर्छ, टन्टलापुर घाममा। सुकाइसकेपछि त्यो भित्र खाडलभित्र राखेका किराका फुल प्युपाहरू, रोगका जीवाणुहरू इत्यादि मरेर जान्छ र माटो पनि पाक्छ। यदि त्यति गर्न सकिएन भने हामीले त्यो भित्र खाडल खनेर, यदि छिटो गर्नु छ भने खाडल खनेर त्यहाँभित्र पराल झ्यासहरू राखेर आगो सल्काएर त्यसलाई चाहिँ खाडललाई डढाइदिनुपर्छ। त्यसले गर्दा पनि त्यहाँभित्र भएको रोग किराका जीवाणुहरू नष्ट हुन्छ। र त्यसपछि जुन हाम्रो 1 फिटको माटो छुट्टै राखेका छौँ त्यसमा कमसेकम 1 डोको अथवा 1 टोकरी कम्पोस्ट मल, पाकेको कम्पोस्ट मल मिसाउने र मिसाएर त्यसमा अलिकति डिएपी युरिया र पोटासको मिश्रण भएको 100 ग्राम कमसेकम त्यसमा मिसाउने मल। अब 4 2 1 भन्नाले डिएपी 4 भाग भने युरिया 2 भाग र पोटास 1 भागको मिश्रण भएको हुनु पर्यो। त्यसको 100 ग्राम मिश्रण भएकोबाट 100 ग्राम कमसेकम एउटा बोटलाई मिसाउने, त्यही कम्पोस्ट मल मिसाउने माटोमा मिसाइसकेर र त्यहाँ अलिकति बाहिरको माटो पनि अलिकति थप्ने। त्यसमा त्यो जम्मा पारेको जुन 1.5-2 फिटको माटो छ त्यो माटो होइन, माथिको खेतको माटो। र त्यहाँको अब घाँस पराल घाँसहरू झ्यासहरू हटाइदिने, सफा पारेर त्यसले माटोलाई राम्ररी पुर्ने, पुरेर त्यसलाई थिच्ने र थिचिसकेर कमसेकम यो समतल जग्गाभन्दा अलिकति माथि उठाउनुपर्छ माटो, किनभने बर्सात मौसममा त्यो भासिएर जान्छ र भासिएपछि त्यहाँ के हुन्छ भने गहिरो हुन्छ र पानी जमेर हाम्रो बिरुवा मर्न सक्छ। त्यसैले त्यहाँ चाहिँ त्यति गरिसकेर हामी कम्प्लिट पारेर राख्ने र बिरुवा आषाढ महिनामै रोप्नुपर्छ पानी परिसकेपछि, किनभने यो सदाबहार फलफुल भएको हुनाले। अब एउटा कुरा के रह्यो भने जातको कुरा आउँछ। जात राम्रो चाहिँ सबभन्दा राम्रो सिडलेस र मुजफ्फरपुर, यो दुईटा जात चाहिँ एकदम राम्रो लिचीको लागि हो। अर्को चाहिँ कार्तिके हुन्छ, त्यो चाहिँ धेरै ढिलो पाक्छ, त्यो पनि बेस सिजनमा जान्छ तर ढिलो हुन्छ, चराहरूले बढी आक्रमण गर्न सक्छ। र सुरुमा राम्रो दाना, राम्रो स्वाद, मिठो गुलियोको लागि तपाईले चाहिँ मुजफ्फरपुर जात अथवा सिडलेस जातको ल्याएर रोप्नु भने धेरै राम्रो हुन्छ। अब त्यो जुन हाम्रो लाइन बनाएर खाडल खनेका छौँ, खाडलको बिचमा टेका राखेका छौँ, रोप्ने बेलामा त्यो टेकालाई हटाउने र ठ्याक्कै टेका राखेकै ठाउँमा एक बिता जति खाडल खन्ने, त्यही माटो पुरेको ठाउँको, र त्यसमा ल्याएर बिरुवा रोप्ने। अब बिरुवा रोप्दाखेरि हामीले नर्सरीबाट ल्याएको बिरुवा जुन छ त्यसमा माटोलाई पराल अथवा खरले बाँधेको हुन्छ, त्यसलाई हटाइदिनुपर्छ, फुकाइदिनुपर्छ, किनभने त्यो बाँधिराखेको नर्सरी धनीले यताबाट उता सार्नको लागि राखेको हुन्छ र त्यसमा जरा त्यति आउन दिएको हुँदैन। त्यो हटाइसकेपछि त्यो खुला हुन्छ र जरा चारैतिरबाट आउन सक्छ र त्यसलाई हामी चाहिँ माटोमा ठिक्क जराभित्र पर्ने गरी माटो चाहिँ पुर्ने, चारैतिरबाट माटोलाई थिच्ने, थिचेर एक दुई दिन पानी दिने। त्यसपछि बर्सात आफै आइहाल्छ, त्यसमा पानी पर्छ र पानी परेको हुनाले त्यो भित्र जुन हाम्रो माटो खुक्लो माटो छ त्यसमा रासायनिक मल मिसाएको छ, त्यसमा कम्पोस्ट मल मिसाएको छ। यसले गर्दा त्यसको जरा छिटो छिटो वृद्धि हुन्छ र जरा वृद्धि भइसकेपछि त्यो चाहिँ लिचीको बिरुवा राम्रो फस्टाएर आउँछ। अब कुरा के रह्यो भने यो लिची बिरुवाको लागि अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने हामीले गाईबस्तु बाख्राहरूबाट जोगाउनको लागि बेरा चाहिँ हाल्नै पर्छ, चारैतिरबाट केले बेर्ने हो र त्यसमा टेका दिनुपर्छ। बिरुवा रोपिसकेपछि एउटा टेका दिएर त्यसलाई बिरुवाभन्दा अलिकति अग्लो, एक बिता अग्लोको, र त्यसलाई बाँधेर राख्नुपर्छ। त्यसले गर्दा के हुन्छ भने बिरुवा सोझो पनि हुन्छ, हावा हुरीले बिरुवाले हल्लाउन पाउँदैन। नत्र के हुन्छ भने हामीले बिरुवा रोपेका छौँ, यदि टेको दिया छैन भने त्यहाँ हावाले हुरीले हल्लाउँछ र हल्लाइदिएपछि हाम्रो बिरुवा सुक्छ। त्यसैले यदि टेको बाँधेर टेको दिएर त्यसलाई यदि बाँधेका छौँ भने हाम्रो बिरुवा हल्लाउन पाउँदैन, हल्न पाउँदैन र हाम्रो बिरुवा राम्रोसँग हुर्किन्छ। र बिरुवा हुर्किसकेपछि लिचीको लागि त अर्को साल त फलिहाल्छ, रोपेको एक वर्षमै फल्छ, त्यसको लागि चिन्तै छैन। किनभने यो त तपाईँको यसको हाँगा जुन छ सानो त्यो अर्को फलिराखेको बोटबाट ल्याएका हामी हुन्छौँ। तर जातमा चाहिँ ध्यान दिएर हामीले भनेको जात मुजफ्फरपुर, सिडलेस यस्ता जातहरू ल्याएर रोप्नु भने राम्रो हुन्छ। र यो यसरी चाहिँ लिची खेती गर्नुभयो भने अहिले लिची खेतीबाट निकै नै फाइदा हुने रहेछ। किनभने गोटाको दानाको 5 रुपियाँ परेपछि हाम्रो सोच्नुहोस् एउटा बिरुवामा कति हजार फल्छ र त्यो हिसाबले 5ले गुणा गर्दाखेरि एउटै बिरुवाबाट हामी कति हजार लिन सक्छौँ। त्यसैले किसान दाजुभाइहरूको लागि सबभन्दा राम्रो खेती अहिले लिची खेती मानिएको छ। लौ त दर्शकवृन्द, कृषक दाजुभाइहरू, मैले यो जानेका कुराहरू तपाईँहरू समक्ष राखेँ। अब यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनुहोला र यस्तै तपाईँहरू हाम्रो भिडियो हेरेर माया गरिदिनुहोला। फेरि अर्को भिडियोमा आएर तपाईँहरूसँग भेट्ने नै छु। नमस्कार, धन्यवाद।